सबैजनालाई जय मसीह। बाइबल अध्ययन युट्युब च्यानलमा स्वागत छ। आज हामी परमेश्वरको वचन फेरि पनि अध्ययन गर्नेछौँ। परमेश्वरको वचनले तपाईलाई आज के बोल्नुहुन्छ? हिजो मैले तपाईहरूको सामु पत्रुस र यहुदा इस्करियोतको विषयमा उनीहरूको दृष्टिकोणको बारेमा प्रस्तुत गरेको थिएँ। आज पनि त्यही विषयको दोस्रो भाग लिएर म यहाँहरूको सामु उपस्थित भइसकेको छु। यदि तपाईँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ, युट्युब च्यानल सञ्चालन गर्दै हुनुहुन्छ भने यो च्यानलमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि कमेन्ट गरिदिनु भयो भने तपाईँहरूको युट्युब च्यानलसम्म म पनि पुग्न सक्छु। लाइक, सेयर, सब्सक्राइब गर्नको लागि यसरी नै हामी सामूहिक रूपमा अगाडि बढ्न सक्छौँ। हस्, सुधारप्रति यहुदाको प्रवृत्ति हामीले देख्यौँ। येशूले पत्रुसलाई सबैको सामुन्ने सुधार गरिनुमा उनको प्रतिक्रियालाई लिएर पनि जाँच गर्नुभयो। यस क्षेत्रमा यहुदा पनि जाँच गरियो, तर पत्रुसभन्दा भिन्न ऊ असफल भयो। आफूलाई प्रभुले गर्नुभएकै कुराको कृतज्ञतामा एक स्त्रीले बास्ना आउने अत्तरको सिङमरमरको पुरै सिसी येशूको पाउमा खन्याउँदा यहुदाले त्यो रुपियाँको नोक्सानी भन्दै आफ्नो विचार प्रकट गर्यो। तर येशूले ती स्त्रीको पक्ष लिँदै यसो भन्नुभयो, यिनलाई के नभन, मेरो दफन दिनका लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। यूहन्ना 12:7-8। मुस्किलले भन्न सक्छ येशूले यहुदा इस्करियोतलाई यहाँ हापार्नुभयो। वास्तवमा येशूले पत्रुसलाई हापार्नु भएको किसिमसँग तुलना गर्दा यो त केही पनि थिएन। तापनि यहुदा इस्करियोत खुसी भएन। मत्तीको सुसमाचारमा समानान्तर अंशमा यहुदाले यस घटना लगत्तै गरेको काम हामी पढ्छौँ। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? मत्ती 26:14-15। शब्द तब यहाँ महत्त्वपूर्ण छ। मुख्य पुजारी कहाँ गएर येशूलाई विश्वासघात गर्दै तिनीहरूका हातमा सुम्पिन यहुदालाई प्रेरित गरेको तत्कालीन उत्तेजना प्रभुद्वारा ऊ सुधार गरिनु थियो। पत्रुस खुसीसाथ जाँचमा सफल भए, तर यहुदा दयनीय रूपमा असफल भयो। आज परमेश्वरले हामीमाथि अधिकारमा राख्नुभएकाहरूद्वारा हामी सुधार गरिएपछि तपाईँ र म जाँचिनेछौँ। आज परमेश्वरले आफ्ना आमा बुवाबाट सुधार गरिँदा बालबालिकाहरू जाँचिन्छन्। पत्नीहरू आआफ्ना पतिद्वारा सुधार गरिँदा जाँचिन्छन्। कर्मचारीहरू आफ्ना नियोक्ताहरूबाट सुधार गरिँदा जाँचिन्छन्। अनि मण्डलीमा हामी हाम्रा एल्डरहरूद्वारा सुधार गरिँदा हामी सबै जाँचिन्छौँ। सुधारप्रति हाम्रो प्रतिक्रिया हाम्रो नम्रताको एउटा स्पष्ट जाँच हो। हामी अप्रसन्न भयौँ भने यहुदा इस्करियोतको सङ्गी हुन्छौँ। सच्याइँदा हामी रिसाइमा हाम्रो अहङ्कारको लेखी मर्न सकौँ भनी आफ्नो सहायतार्थ हामी परमेश्वरसँग करुणा क्रन्दन गरौँ, यसैले कि हाम्रो अनन्त इनाम पाउनबाट हामी नचुकौँ। सुधारप्रति पत्रुस र यहुदाका प्रतिक्रियाहरूमाथि अनन्त मुद्दाहरू निर्भर भए। आफूहरू परीक्षणकालमा भएको तिनीहरूले बुझेनन्। परमेश्वरले सुधारप्रति हाम्रो प्रतिक्रियामाथि पनि निगरानी गर्दै हुनुहुन्छ भनेर हामीमध्ये धेरैले कम बुझ्छौँ। तपाईँ सच्याइन चाहनुहुन्न भने वा सच्याइँदा तपाईँ खुसी हुनुहुन्न भने तपाईँले परमेश्वरबाट समर्थन पाउन सक्नुहुन्न। परमेश्वरमा स्वीकृति जनहरूको सङ्गति। प्रकाश 14:1-5 हामी चेलाहरूको एउटा सानो दलबारे पढ्छौँ। तिनीहरू पृथ्वीमा रहँदा आफ्ना जीवनमा समस्त हृदयले प्रभुको अनुसरण गरे। अन्तिम दिनमा तिनीहरू येशूसँग विजेताहरू झैँ खडा भए।
किनकि आफ्नो पूर्ण उद्देश्य तिनीहरूका जीवनमा पूरा गर्न परमेश्वर योग्य हुनुहुन्थ्यो। प्रकाशको पुस्तकमा हेर्दा पाप क्षमा गरिएकाहरूको विशाल भिड कुनै मानिसले गन्ती गर्न नसक्ने सङ्ख्यामा छ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। प्रकाश 7:9-10। तर प्रकाश 14मा उल्लेखित चेलाहरूको दल धेरै सानो दल थियो जसलाई गन्न सकिन्छ 1,44,000। त्यो सङ्ख्या अक्षरश त्यही हो वा प्रतीकात्मक हो। प्रकाशको पुस्तक भए जत्तिकै त्यसको कुनै अर्थ छैन। कुरा के हो भने यो ठुलो भिडसँग तुलना गर्दा साह्रै सानो सङ्ख्या हो। 1। साँचो र विश्वसनीय। यो पृथ्वीमा परमेश्वरका लागि सच्चा र विश्वसनीय रहेकाहरूको अवशेष हो। तिनीहरू परीक्षित भए र परमेश्वरको स्वीकृतिका प्रमाणपत्र पाए। परमेश्वर आफैले तिनीहरूलाई प्रमाणित गर्नुभयो। तिनीहरूले आफैलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। तिनीहरूका मुखमा कुनै झुट पाएनन्। तिनीहरू निष्खोट छन्। प्रकाश 14:4-5। यिनीहरू परमेश्वरका अगौटे फलहरू हुन्। थुमाका विवाहको दिन सबै कुराहरूमा ठुला र साना दुवै कुरामा परमेश्वरप्रति पूर्ण रूपले साँचो र विश्वस्त हुनु महत्त्वपूर्ण हुने हरेक व्यक्तिलाई स्पष्ट हुन्छ। त्यस दिन स्वर्गमा यस्तो क्रन्दन हुन्छ, हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। प्रकाश 19:7। 2। उहाँका आदेशहरू पालना गरे। पृथ्वीमा आफ्नै लाभ र सम्मान खोज्नेहरूले तिनीहरूको हानि वास्तवमा कति ठुलो छ सो त्यस दिनमा मात्र बुझ्नेछन्। प्रभुभन्दा माथि बाबु वा आमा, पत्नी वा छोराछोरी, दाजुभाइ र दिदीबहिनीहरू, तिनीहरूका आफ्नै जीवन र भौतिक कुराहरूलाई प्रेम गर्नेहरूले त्यो दिनमा आफ्नो आनन्द क्षति पत्ता लगाउनेछन्। अनि यो कुरा स्पष्ट हुनेछ, पृथ्वीमा सबैभन्दा बुद्धिमान मानिसहरूले येशूका आज्ञाहरू पूर्ण रूपले पालना गरेर र उहाँले जसरी जीवन जिउनुभयो त्यसै गरी जिउन हृदयदेखिकै खोजे। अनि क्रिस्चियन जगतको निरर्थक सम्मान त्यही फोहोर मैलामा स्पष्ट देखिनेछ। हामी देख्नेछौँ रुपैयाँ र भौतिक कुराहरू मात्र त्यो साधन हो जसद्वारा हामी ख्रीष्टकी दुलही हुन योग्य छौँ वा छैनौँ भनी हेर्न परमेश्वरले हामीलाई जाँच्नुभयो। हामीले त्यस दिनमा स्पष्टसँग देख्ने वास्तविक केही कुराहरू देख्न हाम्रो आँखा अहिले पनि खुल्ला हुन सक्छ। कुनै मानव प्राणीले पाउन सक्ने सबैभन्दा ठुलो सम्मान त्यस दिनमा स्वयं परमेश्वरद्वारा परीक्षित र समर्थित व्यक्ति झैँ विजेताहरूको माझमा ठाउँ पाउनु हो। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँका निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्छु र सम्पूर्ण रूपले म उहाँमा भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकोहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु।
अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारका निम्ति निशानतिर म जोडसँग अघि बढ्छु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। फिलिप्पी 3:8-15। जसको सुन्ने कान छ त्यसले सुनोस्। लूका 14:35। हवस्, आजको वचन अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।